Hello and welcome back to the channel. म चाहिँ अर्जुन र आज म हजुरहरूलाई एउटा स्पेसल कुरा सेयर गर्न आएको छु, प्लस हजुरहरूले सोध्नुभएका क्वेसनको एन्सर पनि दिनेछु। सो ढिला नगरिकन भिडियोमा अगाडि बढौँ है त गाइज। भिडियोमा अगाडि बढ्नुभन्दा पहिले चाहिँ यदि हजुरहरू हाम्रो च्यानलको पुरानो भ्युवर हो भने चाहिँ हजुरहरूलाई पक्कै पनि थाहा होला, यति भ्लग एन्ड गाइड भन्ने एउटा युट्युब च्यानल छ, जसमा हजुरहरूको साथ र सपोर्टले गर्दाखेरि चाहिँ 40,000 सब्सक्राइबर पुग्न आँटिसकेको थियो होइन। त्यो च्यानल सबै राम्रै चलिरहेको थियो अनि बिचमा आएर युट्युबले चाहिँ एक्कासी त्यो च्यानललाई डिमोनिटाइज गरिदियो। अनि किन यस्तो गरिदियो भन्दाखेरि चाहिँ म हजुरहरूलाई अगाडि भिडियोमा बताउने छु। अनि एक्कासी त्यत्रो मिहिनेत गरेको युट्युब च्यानल डिमोनिटाइज हुँदाखेरि त म त छाँगाबाट खसे जस्तो भयो कि पुरै। अनि त्यस्तो भइसकेपछि चाहिँ मलाई युट्युबमा भिडियो राख्न मनै लाग्न छोड्यो पुरै। आफू लो फेजमा गइसकेपछि त है, लगभग 1-2 महिना त म हराएँ बिचमा। अनि त्यसपछि चाहिँ एउटा जब यस्तो समस्याले मलाई यस्तो कमजोर पार्छ भने त मैले त के गर्न सक्छु जिन्दगीमा अगाडि भएर, यस्तो गर्न हुन्न भन्ने सोचले चाहिँ मैले फेरि जेरोबाटै नयाँ युट्युब च्यानल स्टार्ट गर्ने निर्णय लिएँ र यो यति भ्लग एन्ड गाइड 2 भन्ने युट्युब च्यानल सुरु गरेँ। अब जेरोबाट सुरु गर्न त्यति सजिलो त हुँदैन, तर हजुरहरूले जुन सपोर्ट, माया र साथ दिनुभयो यो जर्नीमा, मैले धेरै भिडियो पनि राखेको छैन। त्यति 18वटा भिडियोहरू अपलोड गर्दाखेरि चाहिँ हाम्रो युट्युब च्यानल फाइनल्ली मोनिटाइज भएको छ। युट्युब पार्टनर प्रोग्राममा इन्ट्री भयो भनेर एउटा मेल आयो। यस्तो खुसी लाग्यो कि है गाइज, यस्तो लो फेजमा गएको मान्छे अहिले नयाँ युट्युब च्यानल जेरोबाट स्टार्ट गरेर अहिले जुन मोनिटाइज भएको छ, यसले एकदम खुसी लाग्दो रहेछ। हजुरहरूको साथ र सपोर्टले गर्दा नै यो सम्भव भएको हो गाइज। सो यसको लागि चाहिँ एकदम एकदम फेरि पनि एकदम मनैदेखि धन्यवाद, आरिगातो गोजाइमास भन्न चाहन्छु गाइज। सो अब हामी हजुरहरूले सोध्नुभएको प्रश्नहरूको एन्सर गर्नतर्फ लागौँ है त गाइज। पटेल भाइजीले सोध्नु भएको छ, हेलो दाजु, I am one of big fan, thank you. Please कुन इन्टेक बेस्ट हुन्छ अनि कुन सिटी बेस्ट हुन्छ भिजा स्योर ग्रान्टेड हुनको लागि भनेर भन्नुभएको रहेछ। भिजा फिक्स भन्ने चाहिँ कुनै पनि सिटीमा हुँदैन त्यस्तो। तपाईँको डकुमेन्टहरू सबै राम्रो बनेको छ भने चाहिँ अहिले सिओई आउन पहिला जस्तो त्यति गाह्रो छैन। अनि कुन इन्टेक भन्नुभएको रहेछ, मैले रिकमेन्ड गर्दाखेरि चाहिँ अप्रिल इन्टेकमै आउनु भन्न चाहन्छु, किनभने अप्रिल इन्टेकमा आउनुभयो भने चाहिँ तपाईँले ल्याङ्ग्वेज पढ्ने टाइम पनि धेरै हुन्छ होइन, अनि 2 वर्षै पढ्न पाउनुहुन्छ। अब करिब 1.5 वर्ष पढिसकेपछि तपाईँले चाहिँ सेनमोन गाक्कोको इन्ट्रान्स इक्जामहरू दिनुपर्ने हुन्छ फर्दर स्टडीको लागि, सेनमोन गाक्को अथवा दाइगाकुको लागि। यदि दाइगाकुहरू जाने मन छ भने त तपाईँलाई N2 लेभलको चाहिन्छ होइन। सेनमोन गाक्कोहरू जाने हो भने पनि N2 अथवा N3 लेभलको भए पनि हुन्छ होइन। अनि त्यति लेभलको बनाउनलाई पनि तपाईँले अप्रिलमा आउनुभयो भने त त्यहाँसम्म पढ्नलाई तपाईँलाई अलिक सजिलो हुनुभयो। त्यसपछि भयो जुलाई इन्टेकमा आउनु भने अलिकति गाह्रो हुन्छ। अनि यो अक्टोबर इन्टेकमा आउनुलाई त झन् गाह्रो, किनभने उनीहरूले ल्याङ्ग्वेज पढ्ने धेरै टाइम पनि हुँदैन। अझ जनवरीमा आउनुलाई त झन् आउँदा बित्तिकै अब N4 पनि राम्रोसँग नसक्दै अनि सेनमोन गाक्कोहरू खोज्नुपर्ने बाध्यता हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सकेसम्म अप्रिल इन्टेकमा एप्लाई गर्नु होला भन्न चाहन्छु। अनि अर्को कुरा के भने कुन सिटी भन्नुभएको रहेछ, पढ्ने मात्र हो भने त जुन सिटीमा आए पनि हुन्थ्यो, तर यहाँ आएर हामीले काम पाउने ठाउँमा आउनु पर्यो, जस्तै नागोया, टोकियो, यो योकोहामा, साइतामा होइन, ओसाका, यो साइडतिर एप्लाई गर्नु होला। अरू अरू सानो सानो साइडतिर एप्लाई नगर्नु होला। फेरि यसरी सिटीको नाम ठुल्ठुलो भनेर फेरि गाउँतिर पनि पारिदिन सक्छन्, त्यो चाहिँ ख्याल गरेर विचार गरेर एप्लाई गर्नु होला है त। त्यसै गरी आइटीको लागि के कस्तो छ जापानमा स्कोपहरू भन्नुभएको रहेछ। जापानमा आइटीको लागि स्कोप एकदम राम्रो छ, तर तपाईँले नर्मल सेनमोन गाक्कोमा पढेको आइटीले चाहिँ यहाँ वर्किङ लगाउन चाहिँ त्यति सजिलो छैन। त्यही हो, तपाईँसँग IT पढे पनि तपाईँसँग स्किलहरू भएन भने चाहिँ कम्पनी पाउन गाह्रो हुन्छ। राम्रो स्किल छ IT सम्बन्धी, कम्प्युटर नलेज राम्रो छ भने चाहिँ तपाईँले काम पाउन सक्नुहुन्छ। अनि सकेसम्म चाहिँ ब्याचलरमा IT पढ्नुभयो र राम्रो स्किल बनाउनु भयो भने चाहिँ तपाईँले राम्रो कम्पनीमा काम गर्न पाउने र राम्रो स्यालेरी पाउने चान्स हुन्छ। त्यही हो, मेन भनेको चाहिँ स्किल राम्रो हुनु पऱ्यो, फ्युचर एकदम राम्रो छ ब्रदर। दाइ, नागोया आइचीको एसपिसी जापानिज ल्याङ्ग्वेज कलेजको सिओई रेट कस्तो छ अनि कलेज कस्तो छ भनिदिनु न, यही अक्टोबर इन्टेकमा हो भन्नुभएको रहेछ। म चाहिँ अहिले क्योतोमा बस्छु, त्यसले गर्दाखेरि चाहिँ नागोयाको त्यो स्कुलको बारेमा त थाहा छैन, तर यो अक्टोबर इन्टेकमा एप्लाई गर्नुभएको हो भने चाहिँ अब सिओई आउने पनि बेला भइसकेको छ होइन, अब आउनु बेला हुन लागेको छ। बेस्ट अफ लक भन्न चाहन्छु। जे होस्, अहिले चाहिँ सिओईहरू राम्रै दिएको छ, तपाईँले डकुमेन्टहरू राम्रो बनाएर पठाउनु भएको छ भने चाहिँ आउँछ। सो त्यो चाहिँ टेन्सन नगर्नु होला।
बेस्ट अफ लक है त। तेज मगरजीले चाहिँ सेन्सै, मेरो वाइफ 6 मन्थ रनिङ छ युनिभर्सिटीमा, उसले मलाई डिपेन्डेन्टमा तान्न मिल्छ कि नै अहिले भन्नुभएको रहेछ। नर्मल्ली अहिले चाहिँ विद्यार्थी भिजामा हुनुहुँदो रहेछ, त्यसले गर्दाखेरि चाहिँ उहाँले तपाईँलाई यहाँ डिपेन्डेन्टमा ल्याउन मिल्दैन। र अब विद्यार्थी भिजा सकेर यहाँ वर्किङ भिजामा लागिसकेपछि चाहिँ ल्याउन मिल्छ है। अटोमोबाइलको कति आवर्सको क्लास हुन्छ भन्नुभएको रहेछ। कति वर्ष अटोमोबाइल पढ्नु भएको छ, 2 वर्ष, 3 वर्ष र 4 वर्ष, त्यही अनुसार क्लास टाइम पनि फरक फरक हुन्छ। अब सेनमन गाक्कोको अटोमोबाइल तपाईँले 2 वर्षको पढ्नु भएको छ भने चाहिँ तपाईँको क्लास टाइम एकदम लामो हुन्छ होइन। होइन, तपाईँले 3 वर्ष पढ्नु भएको छ भने चाहिँ त्यही कोर्सलाई चाहिँ 3 वर्षसम्म बिस्तारै पढाउने भएकोले गर्दा तपाईँको क्लास टाइम चाहिँ अलिकति छोटो हुन्छ। नर्मल्ली मेरो चाहिँ प्र्याक्टिकल नहुने दिन चाहिँ बिहान 9 बजेदेखि 12 बजेसम्म थियो, अनि प्र्याक्टिकल हुने दिन चाहिँ 9 बजेदेखि 4 बजेसम्म हुन्थ्यो ब्रदर। सुभाषजीले चाहिँ दाइ, मैले 2076मा एसईई कम्प्लिट गरेको हो, तर अहिले 11मा रिस्टार्ट गर्दैछु, एप्लाई गर्न मिल्छ होला त? 10देखि 12को ग्यापले केही असर गर्छ कि गर्दैन भन्नुभएको रहेछ। केही असर गर्दैन। तपाईँले अब 11 अहिले स्टार्ट गर्नुभएको छ भने चाहिँ अर्को साल 12 हुन्छ, अनि 12 कम्प्लिट गरिसकेपछि त तपाईँले डाइरेक्ट एप्लाई गर्नुभयो भने 10 र 11को बिचको ग्यापले चाहिँ केही असर गर्दैन है ब्रदर। कविता नेउपानेजीले चाहिँ हेलो दाइ, कुरुमा पढ्नको लागि कतिको ल्याङ्ग्वेज चाहिन्छ भनिदिनु न भन्नुभएको रहेछ। अब यो कुरुमा पढ्नको लागि चाहिँ तपाईँलाई N3 र N2 level बिचको ल्याङ्ग्वेज चाहिन्छ। तपाईँको N3को सर्टिफिकेट नभए पनि त्यो लेभलको ल्याङ्ग्वेज चाहिँ चाहिने हुन्छ है यो पढ्नको लागि। एडमिसन भन्दा पहिले चाहिँ इन्टरभ्यूहरू हुन्छ, इक्जामहरू हुन्छ, त्यो इक्जाम पास गर्नलाई पनि तपाईँलाई त्यो लेभलको ल्याङ्ग्वेज चाहिँ चाहिन्छ। अहिले चाहिँ कम्पिटिसन पनि हाई छ, त्यसले गर्दाखेरि चाहिँ जति राम्रो लेभलको ल्याङ्ग्वेज भयो अनि जति राम्रो इक्जाम दिन सक्यो त्यति चाहिँ एडमिसन पाउने चान्स चाहिँ बढी हुन्छ। एसके राजा ब्रदरले चाहिँ जापान जस्तो बिजी कन्ट्रीमा टाइम कसरी म्यानेज गर्ने दाइ भन्नुभएको रहेछ। यो चाहिँ अलिकति गम्भीर प्रश्न हो। टाइम म्यानेज गर्न प्राय धेरैलाई गाह्रै हुन्छ, मलाई पनि गाह्रै हुन्छ, तर यस्तो गर्नु पर्दो रहेछ कि मेन भनेको चाहिँ आफूलाई अहिले चाहिँ के इम्पोर्टेन्ट छ त्यो पहिला गर्दै जाने। जस्तै धेरै कुराहरू गर्न पर्ने हुन्छन्, ती कुराहरूलाई चाहिँ अब प्रायोरिटी अर्डरमा राख्ने, अनि पहिले चाहिँ जे इम्पोर्टेन्ट छ त्यसलाई चाहिँ अगाडि गर्दै जाने। त्यसरी गऱ्यो भने चाहिँ बिस्तारै बिस्तारै म्यानेज हुँदै जान्छ। यो चाहिँ अलिकति गम्भीर प्रश्न भएकोले गर्दाखेरि चाहिँ अगाडिको भिडियोहरूमा पनि हामीले कुरा गर्नुपर्ने हुन्छ यसको बारेमा। खासमा मेरो पुरानो युट्युब च्यानल डिमोनिटाइज भएको रिजन चाहिँ मैले यो एकाउन्ट टाइपमा चाहिँ इन्डिभिजुअल राख्नुपर्नेमा बिजनेस एकाउन्ट बनाएछु। आफ्नो बिजनेसको ट्याक्स तिरेको पेपरहरूदेखि लिएर सबै कुराहरू माग्यो, अनि ती कुराहरू चाहिँ देखाउन नसक्दाखेरि चाहिँ युट्युबले हाम्रो पुरानो एकाउन्टलाई चाहिँ डिमोनिटाइज गरिदिएको थियो। सो आजको भिडियोमा चाहिँ यति नै क्वेसनहरू लेखेँ म, र आगामी दिनहरूमा के कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो चाहिँ तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। अब हामी अर्को भिडियोमा छिटै भेटौँला है त guys. Bye bye, peace out, जय नेपाल।